होइन।
नलडाइले यसको रोडको बिचमा उत्तानो मात्रै पार्दैछ होइन। नो, नेपाली भएर त्यस्तो हुनु भएन क्या। यो नेपाली जनताको बानी नै यस्तो छ र त नेपाल कहिले अगाडि बढ्न पनि सक्दैन। अनि अर्को कुरा रह्यो साथीहरू, यहाँनिर हेर्नु, ड्राइभरले पनि जानी जानिकन यो मान्छेलाई मार्छु भनेर त गएर हाल्दैन नि त। ड्याम यसरी बिगारिदिएछ, पछारिदियो अरे, फालिदियो अरे, यसरी बिग्रेछ। के साह्रो चकचक भएको छोरा, केही पो चल्दैन। स्पाइसी रोल र फ्रुटी खाँदैछौँ होइन। अब हामी चाहिँ चारो भएको ठाउँमा आइपुग्यौँ अनि हामी चाहिँ यहाँ काठ। गुड मर्निङ, नमस्ते साथीहरू, welcome welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म यो भिडियोको सुरुवात गरिसकेको छु साथीहरू होइन। अनि सो गाइस, हेर न, बोल्नै आउँदैन। सो गाइस, आज चाहिँ होइन, अनि के भिडियो भनेर त थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला।
खै कहीँ
अनि हामी चाहिँ कहाँ जान आँटेको छौँ भने सुँगुरको चारो साथीहरू अहिले अब एकदमै पाउँदैन नि त। अनि त्यही भएर हामी चाहिँ निकै तलै जानुपर्छ क्या सुँगुरको चारो खोज्नलाई। अनि त्यही भएर हामी चाहिँ चारो लिनको लागि जान आँटेको छौँ होइन। अनि सो अहिले अब छ्यामा पनि पार जानुभएको छ, तपाईँलाई मैले यो कुरा भनेको पनि छुइनँ। बिहे आएको चाहिँ साथीहरू होइन। सो बिहे चलिरहेछ, हाम्रो दाजुको छोरीको चाहिँ बिहे छ पाहाडमा चाहिँ, म चाहिँ जान पनि पाइनँ साथीहरू। अनि उहाँहरू चाहिँ जानुभएको छ। अनि अब सुँगुरलाई चारो खोज्नुपर्छ नि त साथीहरू, अलि धेरै चाहिन्छ होइन चारो दुई घरको सुँगुरलाई त। अनि त्यो भएको भएर चाहिँ हामी निकै तलै चारो खोज्न जान आँटेको छौँ।
तर लुगा सबै च्यातिएको लगाउँछ।
भाइ र म चाहिँ टक्क लगाएर तल चारो खोज्न जान आँटेको छौँ। ल हेर्दै गर्नु होला कति टाढा जान्छौँ, चारो पाउँछौँ पाउँदैनौँ। त्यसै
साइकल ड्राइभर।
साइकलमा जान आँटेको हामी चाहिँ। यसले मलाई फेरि लडाइदियो भने बिजोक रमाइलो हुन्छ फेरि। ल सो गाइस, हामी चाहिँ जान्छौँ है अब।
लड्ने भनेको नि
साइकल झिक टक्क लगाएर साइकलमा जान आँटेको हामी चाहिँ। मेरो छोरा र चाहिँ बस्नु है दिदीसँग ल। ल गाइस, हामी चाहिँ हिँड्यौँ यहाँबाट। भाइ चाहिँ पछाडि आउँदैछ साइकल कुदाएर, म चाहिँ यहाँ नचढेको भनेर लडाउँछ कि भनेर होइन, पर रोडदेखि मात्रै चढ्नु पऱ्यो भनेर म चाहिँ यहाँबाट चढेको छुइनँ होइन। सो आउँदैछ पछाडि साइकल कुदाउँदै। ल ल चाहिँ उकालोमा चढ्न सकेनस् रे। ल आइज छिटो। सो हिँड्यौँ हामी चाहिँ यहाँबाट, भाइ चाहिँ पछाडिबाट आउँदैछ साइकल चलाउँदै। म चाहिँ यहाँ चढिनँ किनकि लडाउँछ भनेर। अनि सो अब हामी ऊ यता परको रोडबाट जानुपर्ने हुन्छ होइन। हिँड्यौँ हामी चाहिँ ल टक्क लगाएर। अब यसले मलाई राखेर कुदाउन सक्छ कि सक्दैन, एकदम धेरै डर लागिरहेछ मलाई चाहिँ। बसौँ यो ट्र्याक्टर जाच्नु पहिला।
आइजेन कहिले आउँछ
खिच्दैन ल सक्दैन त हौ।
हो, कसरी बस्दैछ त
कसरी बस्यो?
होइन।
लागेको नै म चढ्दिनँ तँसित।
आइजेन
अँ मलाई ल झन्डै लडाइस्, म त चढ्दिनँ नै।
त्यस्तै रेला गरेको हौ।
गरिस् रे ल। अनि यस्तो स्पिड गाडीहरू आएको हुन्छ तैँले मलाई लडाउँछस् नि। है लडाउने रहेछ म चढ्दिनँ। ऊ पर बस आउँदैछ एकछिन, बस आउँदैछ एकछिन। गयो केटा एक्लै हिँड्यो, म एक्लै परेँ। मलाई लडाइदियो भन्छ साथीहरू। ओइ मेरो खुट्टा झन्डै भाँचिदिछ तैँले, म हिँड्दिनँ तँसित।
रोक त एकछिन, सक्दैनस् भने होस् न त। अब चाहिँ जस्ट ट्राई। अनि कता कता लान्छ नि।
बाइक आउँदैछ।
ए फेरि यसले कति साह्रो दुखाएको छ नि।
भयो।
प्र्याङ्क गरेको अरे साथीहरू। अनि अहिले चाहिँ मलाई एकदम कुदायो, यसले कुदाउँदैछ दाजु चाहिँ भाइले चाहिँ। अघि मलाई यसले कस्तो साथीहरू घाँटीमा झन्डै लडाइदियो, कहाँ कहाँ कुदाउँदैछ, झन्डै लडाइदियो। हामी चाहिँ चारो भएको ठाउँमा आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ काट्दैछौँ, यता भाइ काट्दैछ, भर्खर सुरुवात गरेको। ल एकछिनमा भेटौँ। भाइ चाहिँ यहाँ रिसाउँदैछ चारो खोज्न ल्याइस् मलाई भनेर, खोज्नु पऱ्यो नि त होइन साथीहरू। सो गाइस यहाँ चाहिँ कति धेरै माने रहेछ यो होइन, तर यो चाहिँ अर्कै खालको माने अरे। हामीले चाहिँ थोरै काटी हेऱ्यौँ होइन, यो चाहिँ लानु मिल्दैन रहेछ, जस मर्छ अरे क्या सुँगुर यो लग्दाखेरि चाहिँ। अनि काटेर ट्राई गर्दै थियौँ, एउटा बोजू आउनुभएको थियो होइन। अनि उहाँले चाहिँ मर्छ नानी हो नलाज, कतिजनाले लाँदैनन् भन्नुभयो, हामीलाई त थाहा थिएन नि त। अनि लाँदा हुन्छ भन्नुभयो, भयो भने एउटा दिदीले दिनु त लानु न भन्नुभयो, खान्छ भने भन्नुभयो। अनि खान्छ होला नि त भनेर अब माने जस्तो देखिन्छ नि त होइन, त्यही भएर काट्यौँ, काट्दै थियौँ। अनि बोजूले मर्छ नलानु भन्नुभयो। अनि हामी चाहिँ अलिकति भारीतिर एउटा बोरा चाहिँ माथि भरिसकेको छ, एउटा चाहिँ अलिअलि पुग्यो। अब हामी चाहिँ माथितिर अलिअलि खोजेर घर जान्छौँ। यता हुनुहुन्छ। सो गाइस हाम्रो चाहिँ यहाँनिर एक बोरा हुन आँटेको छ। अनि हामी यस्तो चर्को घाम लागेको छ साथीहरू, यस्तो चर्को छ नि चर्को घाम, गर्मी त यस्तै। अब चाहिँ हामी यहाँबाट उता उता जाने अनि जाने घर होइन, नानी पनि रुन थाल्यो ल जाउँ। सो गाइस हामी चाहिँ एकदम तिर्खा लाग्यो होइन, भारी पुग्यो। अनि हामी चाहिँ स्पाइसी रोल र फ्रुटी खाँदैछौँ होइन। अब हामी घर जान्छौँ है, म चाहिँ सिटीमा जान्छु, अब यो चाहिँ साइकलमै जान्छ। मलाई चाहिँ अब साइकलमा अप्ठ्यारो हुन्छ नि त भारीसँग होइन, त्यही भएर म चाहिँ सिटीमा जाने। गाइस हामी चाहिँ सिटीबाट ओर्ल्यौँ, सिटी चाहिँ गयो होइन। अनि भाइ पनि सिटी सँगसँगै आइपुगेछ। ल अब यहाँबाट भारी बोकेर जाउँ। पारी पुऱ्याउँ न पहिला, साइकल पुऱ्याएर आइज न पारी, पर पछाडि आउँदैछ गाडी। ल छिटो
एउटा भारीमा साइकलमै लगाएर जान्छु।
साइकलमै लिएर जा कि जान त, तर पारी चाहिँ पुरानो साइकल छ भनेको त यता सिटी आउँदैन। हामी चाहिँ फेरि साइकलमा हालेर घर हिँडियो होइन। अनि अब मेरो छोरा चाहिँ के गर्दैछ होइन, बिचरा 2 घन्टा भइसक्यो छोडेको, के गर्दैछ साथीहरू मेरो छोरा। एकदम मलाई चाहिँ आतुर लागिरहेछ क्या, लड्यो कि के भयो कि भनेर होइन। 2 घन्टासम्म मम्मीले छोडेर जाँदाखेरि यसलाई कस्तो भइरहेको होला होइन। सो म चाहिँ अब घर पुग्न आँटेको छु, के भयो भोक पनि लाग्यो होला बिचरालाई होइन। जाँदैछु अब, यसको रियाक्सन हेरौँ ल साथीहरू। म पुग्न आँटेको छु घर अहिले चाहिँ। अब बाख्रा पनि खोलेर चराउनु पर्छ होइन। हौ हौ यहाँ हेरौँ न बाख्राहरू नअगाएर यस्तो बिजोग भएको छ कि।
ए हे भाइले मोबाइल चार्ज गरिदियो। ए नाइस नाइस
छोरा यता हेर त कुशल, मलाई त ल भालै दिँदैन त। छोरा नानी खै मलाई माया गरेको, यता हेर त।
मोबाइल के हो? हो र।
साथीहरू हेर्न सक्नुहुन्छ फोनको हालत चाहिँ यस्तो बनाइदिएछ मेरो छोराले होइन। इस यस्तो भएछ, यो उक्काइदिएछ भाइले पनि। अनि फोन चाहिँ हेर्न सक्नुहुन्छ भित्र सबै टचै नहुने गरी यस्तो भएर बिग्रिएछ होइन। इस केही चल्दैन, भाइको फोन चाहिँ यसरी बिगारिदिएछ, पछारिदियो अरे फालिदियो अरे, यसरी बिग्रेछ। के साह्रो चकचक भएको छोरा, केही पो चल्दैन अरे।
हिजो तानिने हो यिनीहरू। ऊ भएको के डिस्प्ले गएको भित्रै फेर्न त अब।
यहाँनिर कस्तो राम्रो राम्रो फोटो भिडियोहरू थियो मेरो छोराको, सारिहालौँ ला भन्दै थिएँ।
मेरो चाहिँ नि कति लोभ लाग्दो लाग्दो फोटोहरू थियो। अब एकचोटि मेरै फोटो उ गर्नको लागि भए पनि बनाउनै पर्छ।
सक्यो, खतम, गया आइफोन गया अब आजदेखि।
मेरो।
सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ अब चाहिँ फाइनल्ली।
साथीहरू, अनि यो चाहिँ है साइकलमा लडाउँछ कि लडाउँछ भनेर डराउँदै थिएँ, तर मैले चाहिँ नलडाइकन ल्याइपुऱ्याएको छु होइन।
नलडाइले निस्कन रोडको बिचमा उत्तानो मात्रै पारिदिछ। नलडाइले निस्कन रोडको बिचमा उत्तानो मात्रै पारिदिछ होइन।
त्यो त परिन्छ नि।
साथीहरू, रोडको बिचमा उत्तानो पारिदिएर भने मलाई यस्तो रिस उठेको होइन। म त जस्ट त्यस्तो साह्रो चाहिँ लडिनँ, जस लड्न चाहिँ लडेँ, जस त्यस्तो साह्रो गाह्रो चाहिँ भएन, जस नर्मल। ल, हाम्रो भारी भारी चराको छ, अब काट्नुपर्ने हुन्छ।
हामीले लडाइदिया, यस्तै हुआ। हमारा फोन भी गया, लड़की भी गया, हमारा साथ एक लड़की थी, लड़की भी गया।
लड्की नि गया,
हमारा हम एक्लो हो गया, एक्लो हो गया आज।
सो ढोक दिया सबैलाई भन्ने अहिले खुब चलिरहेको छ साथीहरूले पनि बिल्ला गरिदिरहेको छ होइन। सो त्यस्तो धेरै बिल्ला पनि नगर्नु, अर्काको हामीले केही थाहा छैन होइन। साँच्ची त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, अब यहाँ कुरामा कुरा आइहाल्यो, यस्तो हो त्यो चाहिँ अब सबैले त्यति धेरै साह्रो बिल्ला पनि गरिदिनु हुँदैन साथीहरू। ढोक दिया भनेको छ, के भनेको छ होइन। म अहिलेको टिकटक खोलो त्यही ढोक दिया। अनि आपको क्या के अरे त्यो पुरा अहिले त्यो एलिजाले बोलेकोमा पनि झन् पुरा चलिरहेको छ होइन। अनि सो मान्छेहरू, यो नेपालको मान्छेहरूको चाहिँ म एउटा बानी चाहिँ मन पर्दैन क्या। के अरे अब जस्तै हुन्छ नि एउटा कसैको घर फ्यामिलीको कुराहरू हुन्छ होइन, त्यही कुरालाई चाहिँ अर्कोले के बोलिदिएको छ, अर्कोले के बोलिदिएको छ, ए अर्काको घरको कुरा हो साथीहरू, तपाईँले के को चासो क्या, किन ऊ गरिराख्नु? आयुष एलिजाको उसको आमाको बारेको त्यो कुरा हो, धेरै मान्छे बोल्ने कामै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ त्यहाँनिर होइन। आफ्नो फ्यामिली आफ्नो घरभित्रको कुरामा कसैले केही बुझेको हुँदैन, बाहिरको मान्छे ए फोकटमा बोलिदिएको छ, घरि के भनिदिएको छ, घरि के भनिदिएको छ है, पाकिस्तानी भनेर कराइदिएको छ, घरि आयुषलाई कराइदिएको छ। नो, नेपाली भएर त्यस्तो हुनु भएन क्या। यो नेपाली जनताको बानी नै यस्तो छ र त नेपाल कहिले अगाडि बढ्न पनि सक्दैन। अनि अर्को कुरा रह्यो साथीहरू, यहाँनिर एउटा खोइ यहीँ झापामै कहाँनिर हो कि एउटा मान्छेलाई टिफरले हाने कि न बसले हानेको अरे होइन। त्यसपछि त्यो बसै जलाइदिएको, ल हेरौँ न अब बसै जलाइदिए। बस जलाउँदा चाहिँ थोडी न उनीहरूको मान्छे फिर्ता आउने हो त, किन जलाउने बस? त्यसलाई कारबाही त कानुनले गर्छ त, किन बस जलाउनु? गिबिना मगर दिदीको आमालाई टिफरले हान्यो, दिदीले खोइ टिफरलाई जलाइदिनु भएन त। त्यस्तो हुनु पऱ्यो क्या मान्छेहरू, अनि मात्रै नेपाल अगाडि बढ्न सक्छ क्या साथीहरू। त्यसै बस जलाइदिएको छ, के गरिदिएको छ, थेत। ड्राइभरले अरू मान्छे मरेर ड्राइभरलाई बचायो भने चाहिँ त्यो मान्छेलाई स्वर्ग हुने, ड्राइभरले पनि जानी जानिकन यो मान्छेलाई मार्छु भनेर त गएर हाल्दैन नि त, ड्याम्मै त दिँदैन नि त। हो त्यही भएर साथीहरू आफूले हामी पनि कुनै ठाउँमा त्यही अवस्थामा परिन्छ, हामीलाई पनि हो रिस उठ्छ आफ्नो मान्छेलाई अब मारिदिएपछि रिस उठ्छ, तर पनि कन्ट्रोल गर्नु पर्यो होइन। ड्राइभरले जानी जानी म यसलाई मारिदिन्छु त भनेको हुँदैन नि त होइन साथीहरू। त्यही भएर एकदम कन्ट्रोल गर्नु पर्यो र अर्काको विषयमा चाहिँ म भरिसके नबोलौँ, नबोलेकै राम्रो जस्तो लाग्छ है मान्छेहरू। हेर यस्तो धेरै गाली खाइरहेको छ अहिले है आयुष एलिजाको बारेमा बोल्नेहरूको म हेर्छु टिकटक, मैले चाहिँ अहिलेसम्म एक शब्द पनि बोलेको चाहिँ छुइनँ होइन, हेरिरहेको हुन्छु म। यति धेरै गाली खाइरहेको हुन्छन् कि यहाँ छक्क लाग्छ क्या। त्यही भएर अरूको विषयमा भरिसक्यो नबोलेकै राम्रो। ए कसैलाई जिउँदैलाई श्रद्धाञ्जली दिइरहेको छ, हो अरूको विषयमा बोल्यो भने जिउँदै श्रद्धाञ्जली पाइन्छ, त्यही भएर नबोल्दै राम्रो भने चुपचाप बस्ने हो, आफ्नो आफ्नो गरेर खानुपर्ने छ, अरूको कुरा गर्नु पनि हुँदैन साथीहरू। मेरो कुरो त यो नेपालीको बानी नै त्यही छ। एउटा थोरै टिकटकमा सानो न्युज केही आयो भने आमामा त्यसमै पनि टिकटक बनाइदिएको छ, अर्कोले पनि के थपिदिएको छ, अर्कोले पनि के थपिदिएको छ, त्यो बानी चाहिँ गर्नु राम्रो। देख्दिनँ ल साथीहरू, धेरै नबोलौँ। अब हामी चाहिँ चारो सारो टक्क काट्नुपर्ने हुन्छ। सो गाइज, अनि हामी चाहिँ टक्क चारो सारो खोजेर आएपछि एकदम भोक लागेको छ। अनि हामी चाहिँ यता चटपटे खाँदैछौँ, मेरो छोरा पनि खाँदैछ यता होइन। मिठो मिठो लाग्यो अरे मेरो छोरालाई पनि। मिठो वा भन्, वा भन त, वा भनेर उसले बनाएको एकदम मिठो भएछ चटपटे। ल अरू यति भन्दै साथीहरू लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ bye bye, love you all.
अब यता बाबाई गर्न, ल बाबाई गर। कोदोको नि साथीहरू फेरि प्योर कोदोको रक्सी।